नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल चैत महिनासम्म 6 राशिको भाग्य उदय हुँदैछ। वास्तवमा आकाशमण्डलमा रहेका 9वटा ग्रहहरूले बेला मौकामा राशि परिवर्तन गरिरहेका हुन्छन्। जब ग्रह एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ, हरेक मेषदेखि मीन राशि 12वटा राशिहरूलाई शुभ या अशुभ विभिन्न किसिमका फलहरू दिइरहेको हुन्छ। त्यसकारण चैत महिनासम्म यहाँ 6 राशिहरूको भाग्य उदय बनाउनको लागि बृहस्पति ग्रह राशि परिवर्तन गर्दैछ। देवगुरु बृहस्पति आफैमा एउटा बलवान ग्रहको रूपमा लिन सकिन्छ। यद्यपि हाम्रो चिना कुण्डलीमा सयौं दोषहरू छन् भने बृहस्पति ग्रह यदि राम्रो भइदियो भने बृहस्पतिले धेरै दोषहरूलाई चाहिँ नष्ट गर्ने काम गर्छ र हाम्रो जीवनमा उन्नति र प्रगतिको लागि सकारात्मक किसिमको भूमिका खेल्ने गर्छ। त्यसकारण म आज यस्तो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्दैछु। चैतसम्म भाग्य उदय गर्ने, हरेक कार्यमा सफलता प्राप्त गर्ने 6वटा राशिहरू कुन कुन हुनुहुन्छ, कतै तपाईँको राशिहरू पनि पर्छ कि, कुन कुन क्षेत्रमा तपाईँको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारीको लागि नातिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिलो भाग्यशाली राशि रहेको छ मेष राशि। तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने बृहस्पति भन्ने ग्रहको गोचर एकादशम स्थानमा 11औं भावमा रहनेछ। यो गोचरी हिसाबले 11औं भावको स्थानमा हेर्दा बृहस्पतिको गोचर राम्रो र शुभ मानिन्छ। 11औं भावको बृहस्पतिको गोचरले गर्दा मेष राशिहरूको लागि आकस्मिक लाभको समय रहनेछ चैत महिनासम्म। त्यसैगरी ल्याउनु पर्ने रकमहरू केही छ भने प्राप्त गर्न सक्ने सम्भावना रहनेछ मेष राशिको लागि। अचानक केही उपहारहरू, केही न केही तपाईँले चाहिँ नयाँ कोसेलीहरू प्राप्त गर्न सक्ने मेष राशिको लागि रहन्छ। यो समयमा उद्योग व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ, लगानी बढाउन सक्नुहुन्छ। हिजोको दिनमा तपाईँको मेहनत र परिश्रम भइरहेको थियो र मेहनत परिश्रम अनुसार फल प्राप्त गर्न चाहनुहुन्छ मेष राशिले यो समय तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हिजो गरेको परिश्रमको फल आज प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ आफन्तको साथ, सहयोग र समर्थन तपाईँको लागि राम्रो रहनेछ। त्यसैगरी गरिरहेको काममा प्रगति हुनेछ, सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति गर्न सक्नुहुन्छ मेष राशिको लागि। शिक्षाको क्षेत्रमा, कानुनको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, धार्मिकको क्षेत्रमा यहाँहरूले चाहिँ मेष राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2078 सालको चैत महिनासम्म आजको मितिले तपाईँको लागि मेष राशिलाई बृहस्पति ग्रहले शुभ फल दिँदैछ। अर्को दोस्रो राशि रहेको छ भाग्यशाली राशि मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ। मिथुन राशिको व्यक्तित्वको लागि बृहस्पति भन्ने ग्रह भाग्य स्थानमा गोचर गरिरहेको अवस्था छ। भाग्य स्थान जहाँ धर्मको स्थान हो, पिताको स्थानको रूपमा पनि मानिन्छ। त्यसकारण तपाईँ धार्मिक अनुयायी हुनुहुन्छ, धार्मिक क्षेत्रमा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ कानुन वकिलको क्षेत्रमा रहनुहुन्छ, तपाईँ त्यो क्षेत्रबाट आफ्नो बौद्धिकताको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशिले। त्यसैगरी अग्रज गुरुजन मान्यजन जस्ता व्यक्तिहरूको साथ र समर्थन लिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्ने समय रहेको छ मिथुन राशिको लागि। त्यति मात्र नभएर कर्म अनि भाग्य दुवैले साथ दिन्छ मिथुन राशिको लागि। यो विशेष गरेर आउँदो चैतसम्म विशेष यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो बृहस्पति ग्रह गोचरी आधारमा हेर्दा भाग्य स्थानमा रहँदाखेरि यहाँहरूको लागि धन, धर्म र कर्मको क्षेत्रमा राम्रो प्रगति रहनेवाला छ, उन्नति रहनेवाला छ। अनि त्यसैगरी यहाँहरूले अग्रज गुरुजन मान्यजन सङ्घको सम्बन्धहरू बिग्रिएको थियो, यो समयमा सम्बन्धहरू राम्रो बनाउन सक्नुहुन्छ र अग्रज गुरुजन मान्यजनको उहाँहरूको सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा रहने, शिक्षाको क्षेत्रमा रहने, त्यसैगरी बौद्धिकताको क्षेत्रमा रहने, राजनीतिक क्षेत्रमा रहने, कानुनको क्षेत्रमा रहने व्यक्तित्वहरूको लागि झनै सफलतापूर्ण रहेको छ तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि। आजै राम्रो बनाउनको लागि देवगुरु बृहस्पति राम्रो होस् भन्नको लागि पहेँलो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा कुनै पनि पहेँलो वस्तु दान गरिदिन सक्नुहुन्छ। यति गर्नुभयो भने राम्रो हुन्छ। अग्रज गुरुजन मानिजन आफ्नो घरको कुल देवी देवताहरू अलिकति धार्मिकतिर चासो दिनुभयो भने मिथुन राशिले आजै सफलता प्राप्त गर्न सक्नुहुन्छ।
अब हामी अर्को भाग्यशाली राशिको बारेमा चर्चा गर्छौँ, सिंह राशि। तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। बृहस्पति ग्रह सप्तम स्थानमा गोचरी हिसाबले अगाडि बढिरहेको अवस्था छ, जहाँ सप्तम स्थान प्रेम तथा दाम्पत्य जीवन, व्यापार व्यवसायको स्थानको रूपमा हामी मानिरहेका छौँ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, तपाई विवाहित हुनुहुन्न, प्रेममा हुनुहुन्छ भने तपाईको प्रेम सफल रहन्छ, तपाई विवाहित बन्न सक्नुहुन्छ। त्यसैगरी तपाई विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा केही उतार चढावहरू तपाईलाई आइरहेका छन्, दाम्पत्य जीवनमा सहज रहनेछ। तपाई व्यापार व्यवसायको क्षेत्रमा रहनुहुन्छ, व्यापार व्यवसायमा यो समय भनेको तपाईले राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सिंह राशिको व्यक्तित्वको लागि उद्योग, व्यापार व्यवसाय, आफ्नो प्रेम दाम्पत्य जीवनमा सफल बनाउनेवाला छ। छोटो दूरीको यात्रा हुनेछ। यात्राको सम्भावना यति बेला सिंह राशिलाई हुन सक्ने अवस्था देखिन्छ। त्यसैगरी गरिरहेको कर्मको प्रतिफल यहाँहरूले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र विदेश जानेहरूको लागि राम्रो रहनेछ तपाई सिंह राशि व्यक्तित्वहरूको लागि। र यसै समयमा उद्योग, व्यापार व्यवसाय आदि क्षेत्रमा केही लगानी बढाउन चाहनुहुन्छ भने सिंह राशिले लगानी बढाउन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर विशेष गरेर यो समय पार्टनरमा कुनै पनि कामहरू गर्न चाहनुहुन्छ, पार्टनरसँगको सम्बन्धहरू बिग्रिएको थियो, त्यो सम्बन्ध राम्रो हुन्छ। पार्टनरमा काम गर्न चाहनुहुन्छ, यो समय सिंह राशिको लागि पार्टनरमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय भनेको विशेष गरेर सिंह राशिको लागि भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। भौतिक स्रोत साधन जुटाउनको लागि तपाईलाई सहज किसिमको परिस्थिति यति बेला सिर्जना रहनेछ। आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै सिंह राशि सफलता प्राप्त गर्नको लागि पहेँलो वस्तुको दानहरू गरिदिनुहोला। बिहिबारको दिन माछा मासु लसुन प्याजहरू नखाइदिनुहोला। त्यसैगरी अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ। तुला राशि हुने व्यक्तित्वहरूको लागि पञ्चम स्थानमा विशेष गरेर बृहस्पतिको गोचर रहनेछ। पञ्चम स्थानमा जब बृहस्पतिको गोचर रहन्छ, यो क्षेत्रमा सन्तानको क्षेत्रमा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ तर सन्तानको प्रतीक्षामा रहनुहुन्छ भने यो समय पुत्र सन्तान प्राप्त गर्नको लागि तपाईको लागि राम्रो समय तुला राशिको लागि रहेको छ। र त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा, पढाइको क्षेत्रमा, शिक्षाको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भिसा बाहिर विदेश जान चाहनुहुन्छ, बाहिरको यात्रा तपाई तुला राशिको लागि सफलता रहन सक्ने अवस्था रहन्छ र आफूभित्र रहेको बौद्धिक क्षमता प्रदर्शन गरेर अरूलाई चकित बनाउन सक्नुहुन्छ। यति बेला बल होइन बुद्धिको प्रयोग गरेर अरूलाई तपाईले आफ्नो कब्जामा लिन सक्ने तुला राशिको लागि सफलतापूर्ण र राम्रो शुभ रहेको अवस्था देखिन्छ। त्यति मात्र नभएर तुला राशिले यो बीचमा आफूभित्र रहेको जुन खालको क्षमता हुन्छ त्यो क्षमतालाई प्रदर्शन गरेर दुनियाँलाई आफ्नो कब्जामा लिन सक्ने, बोलीको प्रभाव बनाउन सक्ने, नयाँ तपाईले चाहिँ ज्ञानहरू सिक्न सक्ने र त्यसैगरी आफ्नो बौद्धिकतालाई निखार्न सक्ने, शिक्षाको क्षेत्रमा लगानी बढाउन सक्ने, त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ तपाईले त्यो क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने तुला राशिको लागि अत्याधिक राम्रो र शुभ समय रहेको छ यो समय। तुला राशि यो समयमा सन्तान पक्षको साथ र सहयोगले कार्यहरू बनाउन चाहनुहुन्छ, सन्तान पक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण आफ्नो बौद्धिकताको क्षेत्रमा, कानुनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, यति बेलाको समय तपाईको सन्तानको क्षेत्रमा, प्रेमको क्षेत्रमा, प्रेम क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ तुला राशि हुने व्यक्तित्वहरू। अब हामी चर्चा गर्छौँ अर्को भाग्यशाली राशि धनु राशिको बारेमा चर्चा गर्छौँ। चैत महिनासम्म सफलता प्राप्त गर्न सक्ने, शुभ फल प्राप्त गर्ने महत्त्वपूर्ण राशि रहेको छ धनु राशि। तपाई धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईको लागि तृतीय स्थानमा रहेको छ बृहस्पतिको गोचर। तृतीय स्थान विशेष गरेर दाजुभाइ, साथीभाइ, आफन्तको साथ पराक्रममा आत्मविश्वासको ठाउँ हो र यो समयमा विशेष चैतसम्म धनु राशिले आफूमा जोस जाँगर आत्मविश्वास बढाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। त्यति बेला दाजुभाइ आफन्तसँगको सम्बन्ध तपाईको बिग्रिएको थियो, राम्रो बनाउन सक्नुहुन्छ। दाजुभाइको आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो समय शत्रुहरूलाई परास्त गर्नको लागि आफ्नो बौद्धिकता, आफ्नो ज्ञान, आफ्नो क्षमता प्रदर्शन गरेर शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। त्यसकारण यो समय भनेको धनु राशिले शत्रुहरूलाई सजिलै हराउन सक्ने राशि तपाई पर्नु भएको छ। चैतसम्म 2078 साल वर्षैभरि धनु राशिको लागि साहस, पराक्रममा आत्मविश्वास, जोश र जाँगर बढ्नेछ। कुनै पनि रोकिएका कामहरू छन् भने दोहोऱ्याएर गर्नुहोस्, तपाईँको कामहरू बन्न सक्ने अवस्था रहन्छ। तपाईँ कुनै समस्यामा पर्नुभएको छ, साथीभाइ, दाजु, भाइ, आफन्तको साथ र सहयोगहरू लिन चाहनुहुन्छ भने धनु राशिले आफन्तको सहयोगहरू लिएर कामलाई फाइनल गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर धनु राशि यो समय शिक्षाको क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ, राम्रो छ। तपाईँ बौद्धिकताको क्षेत्रमा हुनुहुन्छ, बौद्धिकताको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो समय विशेष गरेर तपाईँको लागि धार्मिक आध्यात्मिक क्षेत्रको यात्राको सम्भावना पनि रहन सक्ने अवस्था धनु राशिको लागि रहनेछ। जे होस्, आजै राम्रो र शुभ बनाउनको लागि धनु राशिले बिहिबारको दिन पहेँलो लुगाको प्रयोग गर्नुहोला। विशेष गरेर धनु राशिले यो समयमा भने विशेष बिहिबारको दिनमा शुद्ध र भोजनहरू गरिदिने यति काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ धनु राशि हुने व्यक्तित्वहरू। त्यसैगरी अर्को भाग्यशाली राशि रहेको छ मकर राशि। तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ। यो समय भनेको मकर राशिको हुने व्यक्तित्वहरूको लागि चैतसम्म विशेष गरेर मकर राशिको दोस्रो स्थानमा बृहस्पतिको अवस्था रहनेछ। दोस्रो स्थान भनेको हामी नाता गोता, कुटुम्ब, धन, बानी, बोलीका स्थानको रूपमा हामी मानिरहेका छौँ। त्यसकारण यो समय भनेको तपाईँको लागि बोलीको भरमा सारा कामहरू बनाउन सक्नुहुन्छ, आफ्नो बौद्धिकतालाई निखारपन गराउन सक्नुहुन्छ, नाता कुटुम्ब आफन्तसँग बिग्रिएको सम्बन्धलाई सुधारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ र यो समय भनेको तपाईँले बोलेरै नै धेरै कामहरू बनाउन सक्नुहुन्छ। बोलीका भरमा नै अरू हरेक मानिसहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ र यो समयमा पैतृक सम्पत्तिको लगानी लगाएर दीर्घकालीन फाइदा हुने उद्योग, व्यापार, व्यवसाय आदि क्षेत्रमा लगानी लगाउन सक्ने सम्भावना बढेको अवस्था देखिन्छ यो समय मकर राशिको लागि। त्यति मात्र नभएर शिक्षाको क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो समयमा तपाईँको लागि शिक्षा मात्र नभएर यो समयमा तपाईँले विशेष गरेर मकर राशिको व्यक्तित्व नाता कुटुम्ब आफन्तको साथ र समर्थनले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफन्तसँग भेटघाट रहनेछ, बौद्धिकतामा तपाईँको निखारपन रहनेछ। कुनै पनि प्रतिस्पर्धी कार्यहरूमा, प्रतियोगिता जस्ता परीक्षा जस्तो क्षेत्रमा, अध्ययन अध्यापनको जस्तो क्षेत्रमा यति बेला मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकम पनि प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेको कर्मबाट राम्रो परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि अत्याधिक राम्रो छ। दोस्रो स्थानको बृहस्पतिले धन, बोली, बानी र विशेष गरेर आफन्तसँगको सम्बन्धलाई अत्याधिक राम्रो र मजबुत बनाउन सक्ने सुखद र राम्रो समय रहेको अवस्था देखिन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामी तपाईँको माझमा बृहस्पति भन्ने ग्रह राशि परिवर्तन मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये भाग्यशाली 6 राशिहरूको बारेमा हामी चर्चा गर्यौँ। बृहस्पति ग्रहले राशि परिवर्तनै गर्दा गर्दा 6 राशिलाई यहाँ भाग्य उदयको योग बनाइरहेको छ। तपाईँ 6 राशिलाई हार्दिक बधाई छ, शुभकामना छ। यहाँहरूले सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कार्यक्रमबाट बिदा लिन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रममा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।